सिजन लाग्दैछ, सिजन पुरा मासु।
आज चाहिँ हाम्रो मिसन चाहिँ छुट्टै थियो, त्यही भएर म बिहानै उठेँ अनि पानी सानी पिएँ। अनि यसो बाहिर हेर्दा चाहिँ अब बादल लागेको जस्तो है, कुहिरोले छोपेको जस्तो, मौसमभरि गडबडी जस्तो देखेँ होइन। अनि बाहिर गएर मैले हेरेँ, अनि हेर्दाखेरि चाहिँ अब बादलहरू चाहिँ जे होस् डामडुममा कुहिरो लागेर है पुरा केही नि पुरा सबै अँध्यारो छोपिदिएको रहेछ है। बादलले च्यालेन्ज गरेछ। अनि सुनसरीसम्म गइन्छ कि गइन्न भन्ने दोहोऱ्याउमा थिएँ। अनि केही समयपछि रेडी सेडी भएर हामी चाहिँ दुईजना मात्रै भयौँ। सुनसरी घुम्न जान चाहिँ दुईजना भयौँ है, दुईजना मात्रै भयौँ।
सुनसरी घुम्न जाने प्लान गर्छौँ है, दुईजना जाँदैछौँ। हेलो, हामी चाहिँ जे सुनसरी घुम्न लागेछौँ। सुनसरी झरना आज जे होस् मौसमले पनि च्यालेन्ज गरेछ, हेरौँ अब कस्तो हुन्छ। हामी हिँड्न लागेछौँ दुईजना हो यहाँदेखि चाहिँ है। हामी तपाईँहरूले पुगेको होइन, भिडियो गराएको सबै देखाउनेछौँ।
2 घन्टामा हामी
सुनसरी पुगिहाल्छौँ हामी। अन्य भिडियो म बनाउने गर्छु, हेर्दै गर्नु होला। चाहिँ गाउँदेखि ओह्रालो लाग्दैछौँ सर पुरा मौसम पुरा जुगा पनि लाग्छ के हो जस्तो लागेको छ। बाटो यस्तो छ है। हामी जाँदैछौँ।
हामी चाहिँ बाटोमा चाहिँ यसो खोला भेट्यौँ है। खोलामा मुला टेर्सा परेको रहेछ। अनि त्यहीदेखि हिँड्यौँ हामी चाहिँ। यो खोला चाहिँ यही सुनसरीको मुहान हो, तल सुनसरी बग्ने खोला हो। यो पनि सुनसरी नै पुग्छ यो खोला पनि।
जुगा हेर्नु गाई, जुगा जुगा छ, जुगा यस्तो खानुपर्छ।
बाटोमा धेरै जुगाहरू पनि भेट्यौँ हामीले। जुगाहरू पनि यसरी हुँदैछ कब्यामा जुगाहरू पनि धेरै रहेछ।
हामी चाहिँ पुलमा आइसकेको छौँ, साइकल पुलमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ पुरा हरियो फुल है। गाइजहरू, हामी चाहिँ लगभग 1.5 घन्टाको बाटो हिँडेर चाहिँ हामी चाहिँ यो राङ्री भन्ने गाउँमा छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ राङ्री गाउँ हो। नास्ता सास्ता खायौँ हाम्रो पारि राङ्री पसल रहेछ, पुरा बोकेर ल्याउनु पर्ने रहेछ पसल पनि राङ्रीको है। यो चाहिँ राङ्री भन्छ। यो अब हामी चाहिँ अब करिब अब म्याक्सिमम् तपाईँको ठ्याक्कै 20-25 मिनटमा चाहिँ अब सुनसरी पुगिन्छ होला जस्तो लागेको छ होइन। यो चाहिँ हामी चाहिँ बिस आएको है, ए नास्ता खाएको। यो गाउँमा चाहिँ यो राङ्री हो, यो गाउँ चाहिँ राङ्रीको गाउँ। अब योभन्दा तल चाहिँ सुनसरी झर्ने ठाउँमा चाहिँ अब बाटोमा चाहिँ गाउँ पाइन्न, त्यति बाहेक त्यो राङ्री हो है।
टक्क हेरेकी चाहिँ सुनसरी चाहिँ अलिअलि देखिने रहेछ है। मैले चाहिँ जे होस् राम्रो लागेर बनाउन मन लागिहाल्यो है, भिडियो बनाइदिइहालेको।
हाम्रो गाइस पारी सुनसरी झरना हो। हामी चाहिँ हेरेर आइसकेको छौँ, माथिदेखि चाहिँ झरेको छ झरना चाहिँ तल्लोसम्म है। बबाल छ झरना चाहिँ, तलसम्म लास्टदेखि लिएर माथिसम्म छ, बबाल छ। देख्न सक्नुभयो भने हामी नजिक गएर तल फेदमा गएर देखाउनेछौँ। सुनसरी जाने बाटो चाहिँ जे होस् पक्की बनाएको रहेछ है। पुरा उ हालेर पुरा सिँढी बनाएको रहेछ, सिँढी। यो चाहिँ रेलिङ पनि हालेको रहेछ। टक्क हामी रेलिङमा आइपुग्यौँ। यो चाहिँ पोबाङदेखि आउने बाटो हो होइन, पोबाङ हार्जङ उतादेखि आउने बाटो। यो चाहिँ सिउरी झिन्जाघोगा भएर आउने बाटो हो। सुनसरी झरना चाहिँ त्यता छ है। रेलिङ पनि हालेको छ, यता टक्क बलियो पनि छ। जे होस् रेलिङ सेलिङ हालेर बबाल बनाएको रहेछ है सुनसरी। पहिलाको भन्दा डेभलपमेन्ट जे होस् विकास भएको रहेछ होइन। विकास चाहिँ हुन्छ, ढिला हुन्छ तर अवश्य हुन्छ। हामी चाहिँ आएको खेमरा मगर भोरक चाहिँ तल छ चाहिँ जाँदैछ। हामी चाहिँ दुईजना हो, हामी चाहिँ हाम्रो मेन मिसन मान्छेहरू पनि धेरै उता जे होस् धेरै छन् होइन। झरना चाहिँ त्यो छ तल सर तल देख्न सक्नुहुन्छ मान्छेहरू है। तल हामी पुग्न आइसकेको छ, मान्छेहरू धेरै छन् है गाइसहरू। तल होटिङ गरेर राखेका केटाहरू त्यो छन्, त्यो तल तल पुग्यो।
यहाँ पोलिथिनहरू हेर्नु गाइसहरू, यो फोहोर फालेर पुरा बेपत्ता छ है। सुनसरी झरना जस्तो राम्रो गराउनुपर्छ सुनसरीको आसपासमा। पोलिथिन फालेर खतम गराएको छ। यो चाहिँ सबैले व्यवस्थापन गर्नुपर्छ, सबैले बुझ्नुपर्छ, सबैले यसको व्यवस्थापन गर्नुपर्छ यो पोलिथिनहरूको। यस्तो फाल्नुहुन्न है गाइसहरू है।
सुनसरी झरनामा आइसकेको छौँ, सुनसरी वाटरफलमा टक्क यस्तो बगिरहेको छ है गाइसहरू। किनकि यता पुरा धेरै आएको छन्, आज सटरडे भएर पनि हुनसक्छ। यता पुरा मान्छेहरू छन्, खेमराज त्यता छ, यता।
मान्छेहरू धेरै छन्, पुरा जमात छ यता। यस्तो छ सुनसरीको। अनि तर त्यता सर रोल्पाको सबैभन्दा लामो वाटरफल, सबैभन्दा लामो झरना। यसको म्याक्सिमम् लम्बाइ चाहिँ अब 252 जति लाग्छ के अरे, अब त्यति मलाई थाहा भएन। त्यो यहाँ चाहिँ बवाल छ छर्रा चाहिँ, जे सुनसरी वाटरफल चाहिँ बवाल छ होइन। पछि त्यता पनि गइन्छ हामी। यता चाहिँ रमाइलो भएछ, रमाइलो भएछ मोमेन्ट। गाइस हामी चाहिँ सुनसरी झरनामा आइसकेका छौँ है। यो छर्राले चाहिँ उ गरेछ, माथितिर मान्छेहरू धेरै छन्, माथितिर तलतिर पनि धेरै छन् तल। अनि यता सुनसरी झरना चाहिँ ब्याकग्राउन्डमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ पुरा पानी भिजेर भइरहेको छ होइन, पुरा हावा चलेर भइरहेको छ, बबाल हावा नै रहेछ। फोटो खिच्ने जमात छ यता, फोटो खिच्ने जमात छ यता। टक्क हेरेदेखि चाहिँ लोकेसन तपाईँको भन्नुबाट माथि सर र दामी देखिन्छ। अनि त्यही भएर पनि हेर्न सक्छ फोटो खिच्ने यता जे फोटो खिच्ने यस्तो बनाएको छ, लभ सुनसरी बनाएको छ यता है। फोटो खिच्दैछन् यहाँ चाहिँ टक्क तपाईँहरू देख्न सक्नुहुन्छ माथि झरा छ सुनसरी, I love Sunsari लेखेको छ। यहाँदेखि चाहिँ बबाल देखिन्छ है, दामी देखिन्छ, यहाँदेखि दामी देखिन्छ। त्यो भिड छ मान्छे चाहिँ जे बर्थडे होइन, पार्टी साथी, कुनै पार्टी साथी सानोतिनो बर्थडे सर्थडे होइन, पार्टी साथीको लागि पनि त्यो यो सुनसरी झरना चाहिँ त्यो बेस्ट छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दिदीहरूले चाहिँ बर्थडे मनाउन आउनु भएको है, केक काट्न लाग्नु भएको सानोतिनो पार्टी साथीको लागि होइन, पार्टी खाने अब वनभोजको लागि होइन। सुनसरी जे बबाल छ क्या, बबाल सक्नुहुन्छ जे बर्थडे सर्थडे मनाउनको लागि। सर तपाईँहरू देख्न सक्नुहुन्छ है। माथि यो सुनसरी झरनाबाट अब तपाईँहरूले के काट्न लाग्नुभएको छ? ह्याप्पी बर्थडे, बर्थडे केक बर्थडे मनाउन चाहिँ जे होस् बेस्ट छ गाइजहरू है। तपाईँहरूले पनि सिक्न आउनुहोस् होइन, तपाईँहरूले पनि मनाउन आउनुहोस् गाइजहरू। जे होस् बबाल छ, केक काटेको चाहिँ बबाल छ है। केक बाँड्ने होइन केक बाँड्ने केक बाँड्ने केक।
如果不是亲眼所见，我是万万不敢相信的。如果不是亲眼所见，我是万万不敢相信的。
हाम्रो ग्याङ चाहिँ अब त्यहीँनिर खट्दैछन्, अब त्यही जाने हो अनि त्यही रमाइलो गर्ने हो टक्क है।
बेटा सेकुवा भन्ने छ, अल्छी छैन, सेकुवा भन्ने छ। क्यान्सरले भेट्छ हो। क्लिन चिकन पाक्दैछ, चिकन पुरा मासु सुनसरीमा। उता चाहिँ छरा छ। सेकुवा रेडी भइसक्यो है, सेकुवा रेडी पुरा।
अन्तिम समय मेरै भएको होइन, यसमा चाहिँ मसला छ।
हो नि दाइ, हो नि, मसला ससला टक्क यसरी सेकिन्छ।
आजको जे भए नि जङ्सन चाहिँ स्पेसल, अनि यात्रा पनि स्पेसल।
हो नि दाइ, सुनसरी छ, सुनसरी वाटरफल, सुनसरी झरना। यता चाहिँ हाम्रो चिकन रेडी भइसकेको छ,
रेडी भइसकेको छ, झऱ्यो एक पिस।
एक पिस झरो केही छैन। हाम्रो जम्पे दाइले
खाइहाल्नुपर्छ आत्यो कि यार, झरिसक्यो।
हो नि।
ल के ल, एक एक पिस उठाउने हो क्या अब।
ए।
हामीले चाहिँ जो एकछिन पार्टी गरेर चाहिँ यो पोलिथिनहरू यसरी उ गरेछौँ, पोलिथिनको व्यवस्थापन गरेछौँ। अब सबैले यसो गर्नु पर्यो है, यता फोहोर गराउनु भएन, जथाभावी फाल्नु भएन है। हाम्रो ग्रुपले चाहिँ जे होस् व्यवस्थापन गरेको छ यो फोहोरको चाहिँ।
फाइनली गाइज आज चाहिँ यत्तिको रमाइलो हुन्छ भन्ने थाहा थिएन है। जे होस् रमाइलो भयो, नसोचेको रमाइलो भयो है, बवाल भयो आजको चाहिँ। आजको भिडियो चाहिँ यति नै है, अन्य भिडियोमा भेटिने बाचा गर्दै आजको भिडियो चाहिँ यति नै, यही टुङ्गाउन चाहन्छु। र अन्त्यमा भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है। यसो फिडब्याक दिनु होला के कस्तो लाग्छ, सबैजनाले फिडब्याक दिनु होला है। ल त guys, okay, bye bye, take care.